नानी समाउनु, ओ त्यहाँ, ओ त्यहाँ, ओ त्यहाँ समाउनु। ल, अब ऊ पैसा नि समाउनु।
खै हामी यो समात्दै धन्यवाद, thank you भन बाजे।
ल है। ओ, यता हो, यसो गरौँ। हो, ल, ल, होइन।
छिटो जाति।
नमस्ते, तेह्रथुम युके समाजलाई चाहिँ धेरै धेरै धन्यवाद, मेरो भदैनीको लागि चाहिँ थोरै अब अलिअलि सहयोग गरिदिनु भएकोमा। अझै पनि अब यो तपाईँहरूको सहयोगले चाहिँ अब अझै राम्रै हुन्छ होला भन्ने आशाको साथ। पहिलाको हेरेर त धेरै नै रिकभर भएको छ, तर अब यस्तो ब्लड क्यान्सर पनि थुप्रै प्रकारको हुन्छ अरे, तर हाम्रो चाहिँ रिकभर हुने टाइपको भनेको छ।
लगभग युके सोसाइटीले धेरै राम्रो काम गरेको छ, उहाँहरूले हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिनुपर्छ। र
नमस्कार। विशेष गरी हामीले सानो कार्यक्रम ल्याएका छौँ, तर महत्त्वपूर्ण कार्यक्रम रहेको छ। क्यान्सर पीडित इतुसा लिम्बू जो 9 वर्षको हुनुहुन्छ, उहाँको यो उपचारार्थको लागि चाहिँ तेह्रथुम समाज युकेबाट चाहिँ सङ्कलित रकमहरू यहाँ चाहिँ हामीलाई जम्मा 53 जना व्यक्तित्वज्यूहरूले चाहिँ सहयोग पठाउनु भएको छ। र यो कार्यक्रमको आज अलिकति औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। र तेह्रथुम समाज युके नेपालका प्रतिनिधि हुनुहुन्छ हाम्रो मोहन हुक्पा चोङ्बाङज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हामीले साँची पनि राखेका छौँ। किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष शिव सुब्बा इस्बो नि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो इतुसा नानीको फुपू हुनुहुन्छ, हाम्रो दिपा पयाङ्गु, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो अब नानी त इतुसा छँदैछन्, हामीले देखाइराखेका छौँ। त्यसै गरी हाम्रो मनकुमारी बोजू हुनुहुन्छ, मनकुमारी पयाङ्गु लिम्बू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। हात हातमा दिनु न। त्यसै गरी हाम्रो सीता पयाङ्गु दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। नानीलाई चाहिँ लगाइदिनु न अध्यक्षज्यू। नानीलाई चाहिँ ल ट्याक ट्याक लगाइदिनुहोस्, लाउनुहोस् त तपाईँ हजुरहरूले। विशेष गरी कसकसले चाहिँ नानीको उपचारको लागि चाहिँ कति कति सहयोग गर्नुभएको छ भनेर म वाचन गर्न चाहन्छु। म सरसर्ती वाचन गर्छु है त। विशाल याङहिम्बा 30 पाउन्ड, त्यस्तै गरी लक्ष्मण लुम्फवा 22 पाउन्ड, जय मादेम्बा 40 पाउन्ड, खगेन्द्र हाङस्रोङ 25 पाउन्ड, टेकमाया लुम्फवा 21 पाउन्ड, महेन्द्र कुमार लुम्फवा 25 पाउन्ड, एकराज पाहिम 25 पाउन्ड, देवराज रेग्मी 20 पाउन्ड, दानबहादुर निङ्लेकु 55 पाउन्ड, जय बहादुर निङ्लेकु 55 पाउन्ड, तिलविक्रम निङ्लेकु 55 पाउन्ड, खगेन्द्र सेने 25 पाउन्ड, बलबहादुर लुम्फवा 25 पाउन्ड, देवकुमार लुम्फवा 20 पाउन्ड, जमिन थाङदेन 25 पाउन्ड, जीवन हुक्पा चङबाङ 25 पाउन्ड, मिलन गुरुङ 30 पाउन्ड, कुबेर सिंह हुक्पा चङबाङ 20 पाउन्ड, देवेन्द्र हुक्पा चङबाङ 21 पाउन्ड, लाइन लिम्बू 50 पाउन्ड, भोज कुमार श्रेष्ठ 21 पाउन्ड, चितराज हुक्पा चोङबाङ 20 पाउन्ड, विष्णु चोङबाङ 35 पाउन्ड, सिंहबहादुर लिम्बू 25 पाउन्ड, काजीमान खापुङ 15 पाउन्ड, जित हुक्पा चोङबाङ 31 पाउन्ड, युवराज इस्बो 15 पाउन्ड, अमरजङ सुब्बा 30 पाउन्ड, उपेन्द्र लिम्बू 25 पाउन्ड, तिल विक्रम सम्माम्फे 25 पाउन्ड, ओम बहादुर मगराती मगर 20 पाउन्ड, देवराज सिङजाङ्गु 21 पाउन्ड, यामबहादुर निङ्लेकु 15 पाउन्ड, रत्न हुक्पा चङबाङ 25 पाउन्ड, एलबी सुब्बा पयाङ्गु 25 पाउन्ड, राजकुमार हुक्पा चङबाङ 16 पाउन्ड, राम निङ्लेकु 30 पाउन्ड, मान बहादुर होला, मान खापुङ 25 पाउन्ड, टिकाराज लुम्फवा 26 पाउन्ड, टङ्क बहादुर खापुङ 21 पाउन्ड, भवानी पयाङ्गु 31 पाउन्ड, विजय सम्माम्फे 25 पाउन्ड, सूर्य खापुङ 15 पाउन्ड, चितहाङ आङबुङ 30 पाउन्ड, डगल सिंह साम्बा लेखेको होला है, 25 पाउन्ड, मोहन सोदेम्बा 30 पाउन्ड, युगराज लिम्बू 30 पाउन्ड, सानु सुब्बा 15 पाउन्ड, गङ्गा प्रसाद इस्बो 15 पाउन्ड, गणेश हुक्पा चोङ्बाङ 15 पाउन्ड, भरत तिलिङ चोङ्बाङ 21 पाउन्ड, त्यसै गरी वीरेन्द्र गुरुङ 50 पाउन्ड, गणेश हाङ्गाम 15 पाउन्ड गरेर जम्मा 53 जनाले 1392 पाउन्ड पठाउनु भएको छ। अब यसको चाहिँ अहिले नेपाली आजको होला यो होइन, आजको रेटमा चाहिँ एक डलर एक पाउन्ड बराबर चाहिँ 189 रुपियाँ 36 पैसा हुँदो रहेछ र जम्मा टोटल गर्दा नेपाली रुपियाँ चाहिँ 2,63,590 रुपियाँ यति हुन आउँछ। र यो चाहिँ अब मैले वाचन गरेँ। अब यो चाहिँ तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि मोहन कुमार हुक्पा चोङ्बाङ ज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसमा साथमा शिव सुब्बाज्यू सहयोग गरिदिनु होला। यो चेकसँगै लिइदिनको लागि हाम्रो इतुसा नानी, त्यसै गरी उहाँको फुपू है, अनि हाम्रो पयाङ्गु चेली परिवारहरू हुनुहुन्छ। यो पनि यता समाइदिनु हो, त्यो पनि हो, यो हो त्यहाँ राखिदिनु। ल नानी समाउनु हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ समाउनु। ल अब ऊ पैसा नि समाउनु।
खै हामी यो समात्दै ल धन्यवाद, thank you भन बाजेहरूलाई।
ल है, ओ यता हो, यसो गरौँ हो, ल ल होइन, ल छिटो निको हुनु होला होइन।
छिटो जाति है, छिटो जाति हुने ल, औषधि उपचार गरेर।
ल दिपा पयाङ्गु सिस्टरलाई एक दुई शब्द केही राखिदिनु नि त। अब यत्रो सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई त पक्कै पनि धन्यवाद त दिनैपर्छ होला।
नमस्ते, तेह्रथुम युके समाजलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भदैनीको लागि चाहिँ थोरै अब अलिअलि सहयोग गरिदिनु भएकोमा। अझै पनि अब यो तपाईँहरूको सहयोगले चाहिँ अब अझै राम्रै हुन्छ होला भन्ने आशाको साथ बसेको छु। धेरै धेरै सबैजनालाई धन्यवाद।
अहिले चाहिँ कस्तो नानीको अवस्था चाहिँ कस्तो अहिले चाहिँ?
अहिले चाहिँ नानीको अवस्था पहिलाको हेरेर त धेरै नै रिकभर भएको छ, तर अब यस्तो ब्लड क्यान्सर पनि थुप्रै प्रकारको हुन्छ अरे, तर हाम्रो चाहिँ रिकभर हुने टाइपको भनेको छ, एएलएल भन्ने, अनि त्यो चाहिँ हुन्छ भनेरै हामीले चाहिँ त्यही अगाडि बढिरहेको छौँ। तर अब पहिलाको हेरेर त कति राम्रो राम्रो, पहिला त हामीले अब हुँदैन।
पहिलेको पोर्टल मैले सबमिट गरेको छु सबै कि। त्यति बेला त उसको त
हुन्छ, हस् हस् त।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो विष्णु दिदी, विष्णु पयाङ्गु दिदी पनि आउनु भएको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
बहिनी आफै लाउने ल, हुन्छ।
ए हस् त, नानीको यो सहयोग भइरहेको छ, अहिले सहयोग हस्तान्तरण भइसकेको छ र केही आफ्नो शब्दहरू राखिदिनु हुनको लागि तेह्रथुम समाज युकेका नेपाल प्रतिनिधि मोहन कुमार हुक्पा चोङ्बाङलाई अनुरोध गर्दै यो कार्यक्रम पनि विसर्जन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक लिम्बू सुनसरी जिल्ला है पत्रकार ज्यूलाई र यस के अरे नानीको लागि आउनुभएका नानीको परिवार इतुसा र इतुसाको फुपू बोजूहरू सम्पूर्ण पत्रकार ज्यूहरूलाई म एउटा युके नेपालको सोसाइटीको सदस्यको तर्फ मोहन हुक्पा चोङ्बाङको तर्फबाट सेवाहरू नमस्कार भन्न चाहन्छु।
लिम्बू पत्रकार चाहिँ।
विशेष गरी यो तेह्रथुम समाज युकेले एकदम राम्रो एउटा यो टिम र यो बनाएको छ, एउटा परिवारलाई कसरी सहयोग गर्ने भन्ने कुरो, र त्यो परिवारको चाहिँ नेपालको लागि चाहिँ मलाई कोटेसन गर्ने सदस्य चाहिँ नेपाल मलाई दिएको छ। र मैले यहाँ नेपालमा धेरै जस्तो युकेबाट मेरोबाट आएर युके थ्रु भएर युकेबाट डोनेसन आएकोहरू धेरै मैले पुऱ्याइसकेँ। र कति मान्छे नेपालकोले मलाई तेह्रथुम समाज युकेको कोटेसन गर्ने सदस्य मोहन हुक्पा चोङ्बाङ भनेर कतिले थाहा छैन होला होइन। मैले ठुलो ठुलो कामहरू गरेको छु। यो सङ्क्रान्तिमा आगो लाग्दाखेरि 16 लाख पैसा यस्तै झोलामा बोकेर मैले उहाँ पुऱ्याएँ होइन, त्यहाँ पुऱ्याएँ र धेरै यो सिमले कहाँ आगो लाग्दाखेरि त्यहाँ पनि तेह्रथुमबाट उतैबाट आयो होइन, त्यो पैसाहरू पुऱ्याएको थियौँ। तर अहिलेसम्म त्यो युकेबाट जति पनि सहयोग गरेर आएको डोनेसनले सबै कुरा राम्रो भएको छ। सग्रातीमा आगो लाग्यो, सग्राती, तर त्यो 16 लाख पैसा पुऱ्याउनु जाँदाखेरि मलाई खुसी पनि लाग्छ, किनभने के अरे भयो भने दिई खाने हुनु है भन्ने बाउआमाको त्यो आशिष दिएको कहिले पनि भुल्दिनँ क्या। अनि उताबाट पठायो, दिने त अब पुऱ्याउनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि लगभग लगभग युके सोसाइटीले धेरै राम्रो काम गरेको छ। उहाँहरूले हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिनुपर्छ। र यहाँ पनि हाम्रो कति तेह्रथुम समाजले को हो युकेमा कोर्डिनेसन गर्ने भन्ने पनि अब थाहा छैन होला। गर्दाखेरि तपाईँहरूले पनि आफन्त के ऊ भयो भने मलाई भन्नु होला, मबाट फोनको भरमा उनीहरूले गरिहाल्छ क्या, गर्छ। र नानीको जे भने यो पनि अब छिटो यतिमा धेरै राम्रो गरेको छ। नानीको स्वास्थ्य राम्रो होस् र हाम्रो सम्पूर्ण हाम्रो परिवारबाट युके समाजलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रमलाई चाहिँ यहीँ नै समापन भएको घोषणा गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद। अब
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।